नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खुमबहादुर खड्का। उहाँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ, पूर्व मन्त्री, विभिन्न मन्त्रालयको जिम्मेवारी पाइसक्नुभएका एउटा अनुभवी व्यक्ति, नेपाली कांग्रेसको लामो समयदेखि क्रियाशील एउटा अगुवा व्यक्ति। नेपालको समग्रमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, पार्टी पार्टी बीचको झगडा, नेपाली कांग्रेसको आन्तरिक अवस्था, यही पेरिफेरीमा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले यहाँसँग प्रारम्भ कहाँबाट गरेँ भने नेपाली कांग्रेसबाट प्रारम्भ गर्छु। कांग्रेसको महाधिवेशन सम्पन्न भएको लगभग 10 महिना हुन लागेछ। पार्टी विधान त 2 महिनाभित्रमा विधान त्यसो भन्दो रहेछ। पार्टी पदाधिकारीको चयन पनि गरिसक्ने, विभागहरू गठन पनि गरिसक्ने यसो भनिएको छ। तर पार्टी सभापतिले सरसर्ती हेर्दा तपाईहरु जस्तो मानिसहरू नेतृत्व पंक्तिमा हुनुहुन्छ, निर्वाचित हुनुहुन्छ, जिम्मेवारी तपाईहरुलाई प्राप्त नभए पनि तर कार्यकर्ताले पत्याएका नेता हुनुहुन्छ। तर त्यो विधान उल्लङ्घन गरे देखियो। तपाईहरु के गरिरहनु भएको छ यस बेला? किनभने सबभन्दा देशको ठूलो पार्टी, प्रजातान्त्रिक पार्टी, देश दुनियाँले पत्याएको प्रजातान्त्रिक पार्टीको यो हविगत छ भने त्यो देशमा प्रजातन्त्रको अवस्था के रहन्छ भने अनुमान गर्न सकिन्छ। अब यो अवस्थालाई कसरी लिनु भएको छ तपाईँले?
तपाईँले उठाउनु भएको कुरा एकदम सत्य र यथार्थ छ। किन हाम्रो पार्टी विधानमा 2 महिनाभित्र सबै पदाधिकारी, सेन्ट्रल कमिटी सबै चयन गरिसक्नुपर्छ। अब अहिलेसम्म हुन सकेका छैन। अब यसको किन हुन सकेन भन्ने कुरा त सभापतिले नै जवाब दिनुहोला। तर हामी जस्ता नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ताहरूले, नेताहरूले सबैले उहाँलाई घचघच्याइरहेका छौँ। हिजो सुशील कोइराला सभापति हुँदाखेरि हुन सकेन भनेर तपाईँ नै भन्नुहुन्थ्यो, हामी नै भन्थ्यौँ। र आज हिजो सुशील कोइरालाजीको सेन्ट्रल कमिटीमा इलेक्टरहरूले भोटिङ गर्ने चलन छ हाम्रो। उहाँको बहुमत थिएन पदाधिकारी चयन गर्ने कुरामा, अहिले बहुमत छ हाम्रो। त्यसकारणले किन ढिला भइरहेछ, यो छिटो गर्नु पर्यो भनेर भनिरहेको कुरा हो। अब उहाँले खै के सोध्नु भएको छ, अहिलेसम्म गर्नु भएको छैन। अब 2 महिनामा छ, हाम्रो विधानमा छ। अब उहाँको अब के छ मलाई यो त म के उहाँले नै जान्ने कुरा हो।
तपाईँले के आधारमा त्यसबेला पार्टी महाधिवेशन हुँदा प्यानल प्यानल भएर लड्यो, तपाईँले शेरबहादुरजीलाई सहयोग गर्नुभयो, के आधारमा तपाईँले शेरबहादुरजीलाई सहयोग गर्नुभयो र किन यो अवस्था उत्पन्न भयो, त्यो पछिल्लो विकास भएको घटनाक्रम, र तपाईँलाई के आश्वासन थियो त्यो पनि आम दर्शकलाई, किनभने लाखौं व्यक्ति हेरिरहनु भएको छ, आम दर्शक पनि त्यो पनि बताइदिनुहोस् न।
शेरबहादुरजी र मेरो वास्तवमा भन्ने भने योभन्दा पहिलेको 12औं अधिवेशनमै एउटा लिखित सम्झौता हाम्रो भएको थियो। त्यसमा सभापति, एउटा महामन्त्री र सहमहामन्त्री उहाँको र 11 जना मनुष्य सदस्य उहाँको, 10 जना मनुष्य सदस्य, उपसभापति, एउटा महामन्त्री र कोषाध्यक्ष मेरो भन्ने हाम्रो लिखित सम्झौता हो। त्यसबेला हामी हार्यौँ, कुरै सकियो। त्यसैलाई आधार मानेर अहिले पनि हामीले सँगै चुनाव लडेका हो। र मैले शेरबहादुरजीलाई फुल्ली बिरामी थिएँ म, किडनी ट्रान्सप्लान्ट गरेर 4 महिना भएको थियो, म आएँ र उहाँलाई मैले जति सक्दो सहयोग गरेँ, जित्नु पनि भयो। र त्यसबेला हाम्रो सहमति के थियो भने पहिले जुन सहमति हामीले लिखित सम्झौता गऱ्यौँ भने त्यसैलाई आधार मानेर हामीले के गर्यौँ भने त्यहीलाई अगाडि बढ्यौँ। र उहाँले मलाई के भन्नुभयो भने महामन्त्री तपाईँले छोडिदिनुहोस्, अर्जुनजीलाई दिउँ भन्नुभयो। मैले माने त्यसबेला, किनभने अर्जुनजीसँग केही भोट आएन, हामी जित्नु त पऱ्यो नि त, खालि मेरो गोरुको 12 टक्का गरेर मात्रै भएन भनेर अर्जुनजी मेरो के अरे पक्षको सिट हो त्यो महामन्त्री। मैले अर्जुनजी उठ्ने भएपछि मैले ल त भने माने। कोषाध्यक्ष पनि मेरै भागमा थियो। पुष्पा भूषालजीलाई मैले अगाडि बढाएँ। पहिले चित्रलेखाजी मेरो क्यान्डिडेट हो, अहिले मैले पुष्पाजीलाई अगाडि बढाएको थिएँ। अब अहिलेको सभापति त्यसबेला शेरबहादुरजी भनौँ न, उहाँले मानेर पनि जानुभयो। 2 दिनपछि फेरि अब चेन्ज गर्ने भन्नुभयो उहाँले, चित्रलेखाजीलाई नै गरौँ भन्नुभयो। अब मैले त्यस कुरालाई स्वीकार गरेँ, ल ठिकै छ, जितिन्छ भने के भयो त, तर पुष्पाजीलाई पनि कहीँ न कहीँ एडजस्ट गर्नु पर्यो भनेर जो उहाँले वचन पार्लियामेन्ट्री बोर्डमा ल्याउनु भन्नुभएको थियो र अहिले पनि ल्याउँछु भन्नुभएको छ।
र मसँग सहमति के हो भनेपछि मलाई उपसभापति दिने भन्ने कुरा हो। तर अब मैले पटक म उहाँलाई गएर जब 2-3 महिना बित्यो पार्टीको अधिवेशन भएको, मैले आफै गएर भेटेँ उहाँलाई। होइन, अब पार्टीका कार्यालय अलि सुनसान जस्तो भयो, म पनि अब 2 घन्टा गएर त्यहाँ पार्टी अफिसमा बस्न सक्छु, त्यस कारणले छिटो गर्नु पर्यो अब भन्दाखेरि होइन म तपाईँलाई गर्छु, अलि पर्खिनुहोस् अलि पर्खिनुहोस् भन्नुभयो। पर्खिँदा पर्खिँदा अब यता दसैँपछि गर्छु भन्नुभयो। दसैँपछि जब नभइसकेपछि मैले आफै गएर पनि भेटेँ, साथीहरूले पनि भेट्नुभयो र म तपाईँलाई गराउन सक्दैन, उपसभापति बनाउन सक्दैन, मलाई धेरै बाध्यताहरू छन् भन्नुभयो। त मैले भने ठिक छ मलाई गराउन, मैले त्योभन्दा 4-5 महिना पहिले भनेको थिएँ, यदि तपाईँले मलाई गराउन सक्ने स्थिति छ भने पार्टी भ्याकुम भयो, सङ्गठन अहिले पार्टीको अफिसमा पहिले हाम्रो सेन्ट्रल कमिटीको मिटिङ हुँदा धक्कम धुक्का हुन्थ्यो, मान्छेको भिड हुन्थ्यो साथीहरूको, अहिले एकदम सुनसान जस्तो। त्यस कारणले मलाई नबनाउनु नबनाउनुहोस्, केही छैन, म व्यक्ति हुँ, म व्यक्ति सकिएर अथवा बनेर नबनेर केही फरक पर्दैन, पार्टी नै सकियो भने सबैलाई अप्ठ्यारो पर्छ। त्यस कारणले तपाईँले जसलाई बनाउनु हो छिटो बनाउनुहोस् भने हुन्छ हुन्छ तपाईँलाई नै बनाउँछु, तपाईँलाई नै बनाउँछु भने दसैँमा आएर दसैँपछि जब बनाउने भन्ने कुरा आयो, म सक्दैन भन्नुभयो। सक्दैन ठिकै छ भने मैले अब स्वीकार गरेको छु मैले, त्यसमा मैले फेरि अन्यथा ल्याए पनि छैन। तर पनि अहिलेसम्म बनाएको छैन, छिटै बनाउँछु भन्नुभयो, बनाउनु भएको छैन, अब कहिले बनाउनुहुन्छ थाहा छैन मलाई।
नेपाली काङ्ग्रेसमाथि बारम्बार मानिसहरूले प्रश्न उठाउन थाले कि नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी र प्रजातान्त्रिक पार्टी, त्यो आफ्नो मूल्य र मान्यताबाट डिरेल हुँदै गएको छ र विकर्षण, पार्टीप्रतिको नेतृत्वप्रतिको विकर्षण पैदा भइरहेको छ। फलत देशमा कम्युनिस्टहरूको वर्चस्व बढ्दैछ र यो थपथप बढ्दैछ र देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस छ, इतिहास पनि छ, तर यो देशमा शासक प्रशासन सम्पूर्ण संयन्त्रमा गैर प्रजातान्त्रिक तागतहरू हाबी हुन थाले। यो बुद्धिजीवी वर्गबाट प्रश्नहरू उठ्न थाल्यो। देशमा राष्ट्रपति कम्युनिस्ट, उपराष्ट्रपति कम्युनिस्ट, प्रधानमन्त्री कम्युनिस्ट अनि सभामुख कम्युनिस्ट, त्यसमा पनि माओवादी। यो सरसर्ती हेर्दा काङ्ग्रेस आफ्नो मूल्य र मान्यताबाट च्युत भएको र पार्टीको पनि लथालिङ्ग, यहाँले भन्नुभयो पार्टी हेडक्वार्टरमा सुनसान हुन थालेको छ। अब तपाईँहरू जस्तो व्यक्ति के गर्नुहुन्छ त बताइदिनुहोस् त।
होइन, म त अब काङ्ग्रेस पार्टीलाई कसरी बलियो बनाउने, कसरी सशक्त गराउने भन्नेमा लागेकै छु, बिरामी छु, त्यो पनि लागेको छु।
त्यो कसरी गर्ने, के गर्नुहुन्छ तपाईँ? अब
होइन, जिल्ला जिल्लामा गएर सङ्गठनका साथीहरूलाई जगाउने, उत्साह जगाउने सब गर्ने हो। र सबभन्दा हामीले यसरी बुझ्नुपर्छ, जुन पार्टीको भिजन, नेताको भिजन क्लियर हुँदैन र जुन पार्टीको स्पष्ट विचार हुँदैन, त्यो पार्टी दुनियाँमा कहीँ अगाडि बढेको छैन, बढ्न पनि सक्दैन। हामीले जुन बीपीको विचार भन्छौँ नि, काङ्ग्रेसले भन्छौँ, हामीले बीपीको विचार भन्छौँ, बीपीको फोटोमा माल्यार्पण गर्छौँ, गणेश मानजीको फोटोमा माल्यार्पण गर्छौँ, कृष्ण प्रसाद भट्टराईजीको फोटोमा माल्यार्पण गर्छौँ। तपाईँ हामीले देखेकै कुरा हो नि। बीपी पनि के अरे, बीपीलाई त त्यति अपमानित भएको हामीले देखेनौँ नेपालभित्र, तर गणेश मानजीको पार्टीभित्रबाट के हालत भयो, उहाँले पार्टी छोड्नु पर्यो, त्यत्रो गणेश मानजी जस्तो मान्छेले। कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नु पर्यो, त्यत्रो त्यागी नेताले। र बीपीका विचारहरूलाई आत्मसात गर्न काङ्ग्रेसले सकेन, जसको परिणाम आज दिन प्रतिदिन काङ्ग्रेस सत्तामा गइरहेछ, कमजोर हुँदैछ, सत्तामा गइरहेछ, कमजोर हुँदैछ। र चारैतिर अब लेफ्टहरू, अब होइन, लेफ्टहरू अहिले मिलेर लड्यो भने, डेमोक्रेटिक फोर्स सबै मिलेर लड्दाखेरि जित्न गाह्रो जस्तो देख्छु मैले। तपाईँलाई म उदाहरण दिन्छु, मेरै दाङमा पहिले सबै कम्युनिस्ट मिल्दाखेरि पनि हामी जित्न सक्थ्यौँ, हाम्रो भोट ज्यादा थियो। अब अहिले सबै उनीहरू मिल्यो भने हामी जित्न, अब हेरौँ एक दुईवटा सिटमा त्यो होला, उदाहरणको लागि यहाँ छ नि भन्ने त होला, कहीँ कहीँ होला त्यस्तो, तर अहिले होल छ जस्तो मलाई लाग्दैन। त्यसैले हाम्रो कहीँ न कहीँ हाम्रो रणनीति, स्ट्रेटेजी गलत भयो र हामीले जनतालाई हामी सत्तामा भएका बेला हामीले जुन जस्तो भनौँ न जनतालाई खुसी पार्ने बजेट दिन सकेनौँ कि, अथवा हामीले त्यो बुझाउन सकेनौँ, कहीँ न कहीँ हामी काङ्ग्रेसभित्र कमी कमजोरी भएको छ। हामीले विकास निर्माण काम नगरे होइन। जस्तो तपाईँले अहिले अब जस्तो बाटोघाटोको कुरा गर्नुहोस्, सञ्चारकै क्षेत्र कुरा गर्नुहोस्, स्वास्थ्यकै मेडिकल कलेजकै क्षेत्र, सबै सबै यावत कुराहरू हामीले अगाडि बढाएका कुरा हुन्, तर त्यसलाई हामीले काङ्ग्रेसले भजाउन सकेन, त्यसलाई अरूहरूले भजाए। रिजल्ट अहिले पछि आउँछ नि यो ठुल्ठुलो विकासका कुराहरूको। र हामी जनतामा भिज्न सकेनौँ जस्तो लाग्छ मलाई काङ्ग्रेसहरू।
सन्देश पनि प्रभाव त्यो रूपमा हुन सकेन, जनता आकर्षित हुन सकेनन्, अरूले त्यसलाई लिएर हिँड्न थाले।
हुन सकेन। त्यसलाई लिएर
अब गर्ने के त बताउनुहोस् त, किनभने राजनीतिमा क्विक एन्ड फास्ट हुन्छ, चाँडो छिटो छिटो गर्न सकिएन भने त्यो समयले साथ छोडिदिन्छ र अन्यत्र मोडिन्छ। त्यो दिनानुदिन यो अवस्थातर्फ एउटा काङ्ग्रेस कुनै न कुनै रूपमा कमजोर हुँदै गएको, निरीह बन्दै गएको, देशमा प्रजातन्त्र, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र हरेक चिजका हामी तन्त्रका कुरा गर्छौँ, तर प्रजातान्त्रिक तागत कमजोर हुँदै गएको अवस्था छ। उपलब्धि उपलब्धि हामी भन्छौँ, तर यो स्थिति पैदा हुनुमा जिम्मेवार को र यसलाई कसरी रोक्ने र अनुकूल अवस्था सिर्जना गर्ने?
मेरो हेर्नुहोस्, मेरो त आफ्नो विश्लेषण छ यसमा। यो जुन माओवादीसँग 12 बुँदे सहमति भयो नि, सबै
दिल्ली चर्चित छ, दिल्ली 12 बुँदे दिल्ली सहमति,
त्यही नै सबभन्दा ठुलो मिस्टेक हो नेपाली काङ्ग्रेसको लागि। मेरो चाहिँ स्पष्ट धारणा छ यसमा, किनभने त्यो 12 बुँदे सहमतिमा कुनै ठोस कुराहरू लेखिएका छैनन्। राष्ट्र संस्थालाई हटाउने कुरा पनि छैन, गणतन्त्रको कुरा पनि छैन, धर्मनिरपेक्षताको कुरा पनि छैन। तर पछि थपिँदै गए यी कुराहरू, यावत कुराहरू थपिँदै गए, जसले गर्दा जो हिजो राजाका भक्तहरू अथवा राजावादी थिए उनीहरू पनि काङ्ग्रेसबाट ल राजा नमाने किन हामी काङ्ग्रेस, हिजो त एउटा अन्याय जस्तो थियो, त्यस कारणले त्यो वर्ग पनि हामीसँग अलिक कट्दै गयो। अब धर्मनिरपेक्षता भनेका छौँ हामी, अब तर समेट्न सकेका छैनौँ, पार्टीभित्रै त्यसको विषयमा छलफल भएको छैन। गिरिजाबाबु सर्वशक्तिमान हुन्थ्यो त्यस बेला उहाँले थोपर दिनुभयो धर्मनिरपेक्षता एक दुईजनासँग मिलेर, र पार्टीभित्र छलफल गरेर हामी हिन्दू सनातन हिन्दू राष्ट्रलाई कायम राख्ने कि धर्मनिरपेक्षतामा जाने भन्ने कुनै निर्णय भएको छैन। त्यसकारणले यस्ता इस्युहरूमा मेरो त स्पष्ट धारणा के छ भने, अब जस्तो संहितामा हामी गयौँ, अहिले संहितामा देशको अवस्था के भयो, कहाँ छ देश अहिले, अझ डिरेल हुँदै जान्छ, हेर्नुहोस् न। त्यसकारणले यस्ता कुरामा जनसङ्ग्रहबाट स्पष्ट मेन्डेट लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यदि नेपाल सरकार
यसमा सच्याउन सकिने अवस्था छ यो, किनभने नेपाली काङ्ग्रेस यस्तो ठाउँमा छ, देशको सबभन्दा ठुलो पार्टी छ, प्रजातान्त्रिक छ, यसको अन्तर्राष्ट्रिय छवि पनि अझै बाँचेकै छ, किनभने अरू कम्युनिस्ट छन्, त्यस कारणले काङ्ग्रेसको नेतृत्वले अथवा समग्रमा नेपाली काङ्ग्रेस जे भन्छ त्यो कुरालाई दुनियाँले मान्ने अवस्था छ। काङ्ग्रेसले त्यो सच्याउन सक्ने दिशातर्फ उन्मुख हुन सक्ने र नेतृत्वले त्यो हिम्मत हुती देखाउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ अथवा तपाईँहरू दबाव सिर्जना गर्ने अवस्थातर्फ उन्मुख हुनुहुन्छ?
अब खै नेतृत्वले के गर्नुहुन्छ म त भन्न सक्दैन अहिले, होइन, उहाँहरू जान्नुहोस्। तर दबाब, हामीले दबाब सिर्जना गर्दैछौँ, किनभने अहिले हामी जुन गर्दैछौँ नि 15 गते जुन अन्तर्क्रिया कार्य प्रज्ञा भवनमा, होइन, यो पार्टीभित्र अहिले त जागरण ल्याउने र नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो सनातन ओमकार परिवारभित्रका सनातन धर्मावलम्बीहरू धर्म र संस्कृतिलाई कसरी बचाउने, कसरी जोगाउने, जुन त्यो माथि हाम्रो धर्म संस्कृतिमाथि आक्रमण भइरहेछ, त्यो जनतालाई जगाउनुको लागि नै हामी यो अन्तर्क्रिया गर्दैछौँ र पछि हामी आन्दोलन पनि गर्छौँ।
प्रज्ञाभवन कम लाग्यो, तपाईँहरू गर्दै हुनुहुँदो रहेछ, यो के गर्न खोज्या त्यो पनि बताइदिनुहोस् त।
त्यसकारण अहिले के हो भने मुख्य कुरा काङ्ग्रेसले सही बाटो अझै पनि लिन सक्यो भने, सच्चियो भने जनताले काङ्ग्रेसलाई पत्याएकै छन्। तर अब मैले त्यो सम्भावना कम देख्छु, मैले कम देख्छु सम्भावना। बीपीको विचार त हामीले पहिले खाइसक्यौँ नि, तर बीपीको फोटो माल्यार्पण गर्दैछौँ। अब त्यो पनि फेरि अब बीपीकै अब भनौँ न हामी सन्तान भनौँ, अब हामीले नै सबै खतम गर्दैछौँ। त्यसकारणले मलाई कता कता के लाग्छ भने जसरी नेपाली काङ्ग्रेस दिन प्रतिदिन आफ्नै कारणले कमजोर हुँदैछ र देशको समग्र रूपमा देशको स्थिति राम्रो होला जस्तो मलाई लाग्दैन।
यो नेपाली काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक, एउटा पुरानो त्यो अनुभवी व्यक्तिहरू रहेको पार्टीको त्यो नेतृत्व पंक्ति त्यो आन्तरिक कारणले यसरी डिरेल, त्यो ट्र्याक आउट हुँदै गएको कि बाह्य कारण पनि छ? यो के कारण हो? यो
होइन, आन्तरिक कारणले होइन, आन्तरिक कारणलाई त त्यो मलाई लाग्छ अलि त राम्ररी म्यानेज गर्नु भने मिल्न सक्छ, त्यो ठुलो कारण देख्दैन। मलाई धेरै जसो कारण के छ भने पार्टीभित्र जुन बाह्य शक्तिहरू हाबी हुन लागे, छद्मवेशी देख्दा ठुला क्रान्तिकारी कुरा गर्ने, एकदम ठुल्ठुला भाषणहरू गर्ने, भित्र चाहिँ के गर्छन् थाहा छैन भने जस्तै।
छद्मवेशी देखिँदा राजनीति गरेका छन् तर एजेन्ट जस्ता।
त्यस कारणले तपाईँले हेर्नुभयो भने 46 सालभन्दा पहिले जुन गणेश मानजीको नेतृत्वमा जुन 46 साल जनआन्दोलन भयो नि, त्योभन्दा पहिलेका काङ्ग्रेसीहरू तपाईँले बत्ती बालेर खोज्नुपर्ने स्थिति छ अहिले, किन सबैलाई पाखा लगाइसक्यो। अब हामी दुई चारजना छौँ, अब म पनि पाखीलाई 15 वर्ष फुटपाथ हुन्छु, पाखी लगाए बराबर छु नि त म त, तर म सर्भाइभ गरिरहेको छु पार्टीमा। पार्टीलाई केही गर्न सकिन्छ कि, पार्टीलाई बचाउन सकिन्छ कि, पार्टीलाई बलियो बनाउन सकिन्छ कि भनेर म जे होस् अझै पनि फिल्डमा छु। तर धेरै साथीहरू अब केही गर्न सकिन्न भनेर घर घरमा चुप्प लाएर बस्नु भएको छ। हेर्नुहोस्, यो अवस्थामा जसले लामोसम्म जेलमा बसेर डेमोक्रेसीको लागि, काङ्ग्रेसको लागि जसले अनेक दुःख कष्ट पाए, कतिका घरका त परिवार मारिरहेछन् हेर्नुहोस् है। अब त्यो परिवार, त्यो आँसुले पनि श्राप छ के, त्यो आँसुले पनि श्राप छ। त्यसकारणले काङ्ग्रेसले अब राम्रो बाटोबाट हिँड्न सकेन भने काङ्ग्रेस त दिन प्रतिदिन अब राप्रपा हुँदै प्रजा परिषदमा जाने सम्भावना धेरै छ काङ्ग्रेसको, यदि काङ्ग्रेसले ट्याक्टरफुली अगाडि बढ्न सकेन भने।
अब कसरी सम्भव छ त? अब निर्वाचित शेरबहादुरजी हुनुहुन्छ, उहाँको एउटा सर्टेन टिमले काम गरिरहेछ, तपाईँहरूलाई पाखा लगाउने प्रयत्न भएको देखिन्छ। अर्को पक्ष अब कोइराला पक्ष भनौँ अथवा रामचन्द्र पौडेलजीकै नेतृत्व भनौँ, जे भनौँ, त्यो अर्को ढङ्गले परिचालित छ। समग्रमा भन्दा काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिन छोडेको छ र गुट र उपगुटको शिकार हुँदैछ। प्रजातन्त्रको यो हविगत छ। प्रजातान्त्रिक भनिने सिस्टममा कम्युनिस्टहरूको वर्चस्व हाबी भएको छ। दुनियाँले हेर्दा त नेपालमा लोकतन्त्र प्रजातन्त्र छ, तर कम्युनिस्टहरू वर्चस्वमा, कम्युनिस्टहरूको बाहुल्यता छ भन्ने यस्तो अर्थ लाग्छ। अनि यो बताइदिनुहोस् त, अब यो सिस्टमबारे मानिसहरू प्रश्न गर्न थाले कि यसरी चल्ला, मानिसमा नैराश्यता व्याप्त छ, अनि तपाईँहरू कता कता साइड लाग्नु भएको छ। काङ्ग्रेस फेरि सबभन्दा ठुलो पार्टी छ, काङ्ग्रेसकै समर्थनमा सरकार रन गरिरहेछ, अनि यो के हुन्छ त यो सिस्टमको?
अनि त्यही त यो सबभन्दा के छ भने नि, मैले भने नि यो 12 बुँदे सहमति जुन भयो नि, त्यसैले सबै यो चिज ल्याएको हो, यो अरू के पनि होइन। र जसरी मेरो त के मान्यता छ भने जीवरामजी, वास्तवमा हामीहरू जुनसुकै पार्टीका हौँ, किन नहुन्, विशेष गरेर अहिले काङ्ग्रेसको कुरा गर्दा, काङ्ग्रेसको कुरा गर्दा काङ्ग्रेस त दिन मैले भने दिन प्रतिदिन कमजोर हुँदैछ। अब हामीलाई पाखा लगाए पनि पाखा लगाए म त भने व्यक्ति हुँ, म जस्ता धेरै व्यक्ति साथीहरू हुनुहोला, तर काङ्ग्रेस बलियो हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ म। किनभने मेरो धेरै लगानी छ पार्टीभित्र, मेरो जति लगानी अहिले पार्टीमा भएको मान्छे कुनै पनि न रामचन्द्रजी हुनुहुन्छ न शेरबहादुरजी, अरूको त म गन्ती नै गर्दैन, बुझ्नु भएन। त्यस कारणले के हो भने यसैलाई नै यही भित्र बसेर यसैलाई नै बलियो बनाउने भन्ने मेरो मान्यता हो। तर त्यो होला जस्तो मैले देखिरहेको छैन, त्यो देखिरहेको छैन, त्यही देखिरहेको छैन।
त्यो कहिलेसम्म त्यही भित्र बसेर तपाईँले कहिलेसम्म त्यो प्रयास गर्नु
होइन, म अब चुनावसम्म कुर्छु र अब देखिहाल्नुहुन्छ नि, चुनाव अब लोकल चुनावको कुरा हुँदैछ, चैतमा गर्छौँ गर्छौँ भन्नुहोस्, गर्छन् गर्दैन म भन्न सक्दैन,
त्यो होला त? अब म यही सन्दर्भमा पनि जोड प्लिज भन्नु।
त्यही त भन्छन्। अब त्यो चुनावबाट रिजल्ट देखिहाल्नेछ। त्यसपछि यस्तो स्थिति, यस्तो दिन पनि आउला, फेरि हामी जस्ता मान्छेलाई खोज्नुपर्ने दिन पनि आउला, पार्टीभित्र खोज्नुपर्ने दिन, कार्यकर्ताले नै खोज्ने दिन आउला, नेताले नखोजे पनि।
अब अहिले करेन्ट घटना कसरी विकास भइरहेछ भने 2074 माघ 7 सम्म तपाईँले चुनावको कुरा गर्नुभयो, तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ, स्थानीय निकायको, प्रदेशको र संसदको। अनि त्यो गर्नु पूर्व मधेस केन्द्रित दलसँग एक खाले यो सरकारले प्रचण्डको नेतृत्वमा तपाईँको पार्टी सहभागी रहेको सरकारले 3 बुँदे सहमति गरेका छ। 3 बुँदे मध्ये पहिलो बुँदा नै संविधान संशोधन गर्छौं भनेर प्रतिबद्धता जनाएको छ। एकातर्फ 92% भन्दा बढीले जारी गरेको यो संविधान भनेर उहाँहरूले गौरव गर्नुभयो सुरुमै, काङ्ग्रेस, एमाले, माओवादी सबैले। अनि हतार हतारमा फेरि पहिले नै संशोधन गर्नुभयो, फेरि अर्को संशोधनका लागि उहाँहरू तयार हुनुहुन्छ। एक अब तर घटनाक्रम हेर्दा त्यो संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत पुर्याउनका लागि विभिन्न तागतले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। एमाले आउटराइट संशोधनको खिलाफमा उभिसक्यो, बरु सडकमा जान्छौँ, कुनै हालतमा पनि हामी स्वीकार्दैनौँ भनेर भन्छ। अब बताइदिनुहोस् त, यो घटनाक्रम विकास भएको राजनीतिक घटनाक्रमले के संकेत गर्छ र काङ्ग्रेस यहाँ जुन ढङ्गले उभिएको छ नि नेतृत्व पंक्ति, यसलाई के भन्नुहुन्छ तपाईँ? एउटा पार्टीमा तपाईँको धेरै ठुलो लगानी पनि रह्यो, एउटा जिम्मेवार पनि व्यक्ति, र काङ्ग्रेसको साँच्चै भन्ने हो भने एउटा प्रभाव भएको नेता भएको हुनाले यस विषयलाई तपाईँले कसरी हेर्नु भएको छ कृपया?
हेर्नुहोस्, मैले त के भने अब मुख्य कुरा अब एमाले त यति स्ट्यान्ड लिएको छ र अहिले केपी ओलीको व्यक्तित्व भनौँ न धेरै माथि छ। हामी अर्को पार्टीको भए र विरोध गर्नुपर्ने कुनै कारण छैन। उहाँको जुन कार्यशैली देखियो त्यसकारणले
उहाँले आफ्नो प्रभाव बढाउनु भयो, जनतामा त्यो राम्रो छाप पर्यो।
केपी ओलीले त्यसमा कुनै शङ्का छैन। र उहाँ कति टिक्नुहुन्छ, एमाले कति टिक्छ टिक्दैन, अब संशोधन प्रस्ताव आएपछि बल्ल अहिले यसलाई कमेन्ट गरौँला। यहाँ के देखिन लाग्यो भने हामी त नेपाली होइनौँ कि भने जस्तो पनि देखिन लाग्यो कि फल्ना बाहिर के गर्छ कसो गर्छ भन्ने त्यस्तो देखिन लाग्यो। त्यसकारणले हामी साँच्चै नै नेपाली हौँ, यो राष्ट्र हाम्रो हाम्रो पुर्खाले बनाएको भन्ने सोचाइ प्रत्येक हामी नेपालीहरूमा हुनु पर्यो। त्यो कता कता नभएको जस्तो देखिन लागेको छ र अरूकै सेवा चाकरी गर्ने मनोवृत्ति बढेको जस्तो देखिन्छ नेपालीहरूमा। त्यसकारणले यसलाई सच्याउनु जरुरी छ। र जहाँसम्म संशोधनको कुरा छ नि, अब तीन बुँदे सहमति गरेर उहाँहरूले संशोधन प्रस्ताव राख्न लाग्नुभयो। अहिले संशोधन भने अब माओवादीभित्र त्यहीँ पनि विरोध भइरहेछ, यो माओवादीभित्र, काङ्ग्रेसभित्र पनि मान्दैनौँ भनेर जुलुस प्रदर्शनहरू सबै पार्टीका साथीहरू यो जुन विशेष गरेर 5 नम्बरको पहाडी छुट्याउने त्यहाँ भइरहेछ।
5 नम्बर प्रदेश
त्यसले गर्दा कता कता के लाग्छ भने बहुत अप्ठ्यारो स्थिति छ। हेर्नुहोस्, यो यसको फाइदा एमाले उठाउँछ, त्यसमा कुनै शङ्का छैन। र अर्को कुरा मलाई सबभन्दा चित्त नबुझेको कुरा के, यो भाषा आयोग जुन गठन गर्ने भन्ने छ नि, के कारणले भाषा आयोग गठन गर्नु पर्यो, किन संशोधन गर्नु भाषा आयोग? किनभने हाम्रो राष्ट्रभाषा नेपाली छँदैछ नि। अब प्रान्त 7वटा प्रान्त हामीले बनायौँ, त्यहाँ त भोलि प्रान्तीय चुनाव भयो, त्यहाँको मातृभाषा के हुने भन्ने कुरा त त्यहीँको जनताले गरे हुन्थ्यो, अहिले निर्णय गरे हुन्थ्यो।
त्यसैले निर्णय गर्छ नयाँ नयाँ निर्वाचित तागत।
अहिले यहाँ भाषा आयोग गठन गर्नुपर्ने जरुरी थिएन। अब भाषा आयोगमा कस्ता मान्छे पर्छन् भन्ने कुरा पनि त यहाँ त अब शङ्का आएपछि हेर्ने बेला भएको छ, त्यो त हेरेपछि बताउँला। त्यसकारणले के हो भने समग्रमा मैले भन्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा पार्टीभन्दा माथि उठेर विचार गर्नुपर्ने बेला भएको छ। हाम्रो देश धेरै कमजोर भएको छ, थिला थिला छिया छिया जस्तो भएको छ। त्यसकारणले यहाँ त विदेशीबाट जो सञ्चालित छन् तिनै ठुला नेता हुने, तिनै महान व्यक्तित्व हुने, तिनै कवि हुने, तिनै राजनीतिज्ञ हुने, तिनै सबै चिज हुने भन्ने जस्तो स्थिति देखिन्छ। यसलाई तोड्नुपर्छ हेर्नुहोस्, होइन भने हाम्रो देश रहन्छ जस्तो मलाई लाग्दैन। संहितामा नजानु थियो, हामी गयौँ, ठुलो ब्लन्डर भएको छ। म त त्यसको संहिताको पहिलेबाट विरोधमा छु। र संहितामा जाने त किन, जस्तो हिजोसम्म हामी 5वटा हामीले विकास क्षेत्र मानेको थियौँ, थिएनौँ। हिजो मधेस र पहाडको कुरा त उठेको थिएन, सबै नेपाली भन्ने भावना थियो भने अहिले कसैले मधेसी भनेको छ, कसैले के भनेको छ, कसैले के भनेको छ, यो र त्यो भनेको छ। यो कहाँबाट आयो, यो कसरी आयो यो कुरा? हिजो समावेशीको कुरा नहुँदा पनि बीपी कोइरालाले 15 सालमा, आजभन्दा लगभग भन्नुहोस् न 50-60 वर्ष पहिले समावेशी मन्त्रीमण्डल बनाउनु भएको थियो नि त। त्यो भन्नु त पर्दो रहेछ त, बनाउनलाई नियत सफा हुनु पर्यो। त्यस कारणले मेरो बुझाइ के छ भनेपछि जबसम्म यो नेपालका राजनेता भन्नुहोस्, राजनेता भन्दैन नेता भन्छु मैले, नेताहरूले आफ्नो विवेकले चल्दैनन्, आफ्नो भिजन दिँदैनन्, तबसम्म यो देशको अवस्था यस्तै हुन्छ।
समस्याको पान्डोराको बाकस खुलेछ है त, त्यो पनि समस्या देखाएको छ, त्यो पनि समस्या देखाएको छ, समग्रमा मुलुक बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। त यो कस्तो परिवर्तन आयो जुन परिवर्तनमा बाह्य तागत हाबी हुने, निर्णायक बाह्य तागत हुने, अनि हाम्रो नेतृत्व जसलाई हामी नेता भनिरहेछौँ त्यो निरीह हुने। अब हेर्नुहोस् त, यसले निकाल्ने निष्कर्ष के होला र कुनै सुखद परिणामको हामी आशा गर्ने आधारहरू केही बन्न सक्ने, कसरी बन्ला, बन्न सक्ला र कसरी बन्ला?
होइन, मैले त सुखद परिणाम हुने आशै देखाएको छैन, मैले देख्दैन, मैले देखाएको छैन। र म एउटै कुरा के भन्छु भने तपाईँलाई, जस्तो बीपी कोइरालाले प्रधानमन्त्रीको कुर्सीबाट सिधै जेल, सुन्दरी जेल जानुभयो नि। गणेश मानजी, कृष्णप्रसाद भट्टराई 9-9 वर्षमा जेल बस्नुभयो र कृष्णप्रसाद भट्टराई 14 वर्ष जेल बस्नुभयो र उहाँहरूले कहिले पनि राज संस्थालाई हटाउने कुरा गर्नु भएन। पहिले नेपालमा जस्तो एउटा पिलरको रूपमा राज संस्था, सेना र जनता भन्ने कुरा गरिन्थ्यो। अब त्यो एउटा के अरे राज संस्था ढल्ने बित्तिकै एउटा पिलर त ढल्यो, देश राष्ट्र कमजोर भयो, कसले त्यसलाई त्यसको जगेर्ना गर्ने भन्ने कुरा आयो। त्यसपछि जनता अन्य काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेसका नेताहरूको भिजन भएन, त्यसकारणले काङ्ग्रेस कमजोर भावनाले विदेशी चलखेल बढ्यो, प्रजातन्त्र कमजोर भयो। तेस्रो भनेको हामीले आफ्ना धर्म संस्कृति सबैलाई मेटाउने काम, हामीले गऱ्यौँ। त्यसकारणले बीपीले भने जस्तै के अरे अप्ठ्यारो पर्यो तिमीलाई भने आफ्नो माटो हातमा लिएर एक मुठी माटो लिएर सोच, त्यसपछि तिमीले आफै निर्णय गर भन्नुभयो। त्यही स्थिति नेपालको छ, नेपालीहरूको छ। र नेपालमा पोलिटिक्स गर्ने कार्यकर्ता हुन्, नेता हुन्, सबैको त्यही छ। हेर्नुहोस्, मलाई त के लाग्छ भने कता कता अब यही स्थिति हामी काङ्ग्रेस कम्युनिस्ट भनेर तानातान गरिरह्यौँ, राप्रपा भनेर तानातान गरिरह्यौँ र देश दिन प्रतिदिन कमजोर हुँदैछ। जुन हामीले एकदम धर्मनिरपेक्ष गणतन्त्रलाई ठुल्ठुलो कुरा गऱ्यौँ, आज त्यसै कारणले देश छिया छिया हुँदैछ। हेर्नुहोस्, त्यस कारणले यसलाई सच्याइनुपर्छ भन्ने मेरो मान्यता हो। र म त स्पष्ट रूपले भन्छु, हामी देखेका छौँ नि त, पूर्व राजा जिल्ला भ्रमणमा जाँदा थाहा नदिएर जाँदा पनि राजा आएको छ भनेपछि मान्छे हेर गरेर जान्छ, मान्छेको भिड लाग्छ, जहाँ गए पनि आकर्षण छै छैन, बढिरहेको छैन।
आकर्षण त्यो बढ्न थाल्यो।
के कारणले बढ्यो त? हिजो त्यही जनता राजालाई गाली गर्ने, आज त्यही जनता राजा जय जयकार गरिरहने ठाउँ ठाउँमा भने कारण त हो छ नि त। हामीले केही नगर्न सकेका कारणले नि त्यो आकर्षण बढ्यो। भनेपछि राज संस्थाप्रति भन्नुहोस् अथवा राजाप्रति भन्नुहोस्, हिजोको राजा भन्दा पनि सेनो राजा जुन गिरिजाबाबुले भन्नुभएको थियो त्यो राजा हुनुपर्छ भने प्रत्येक नेपाली जनताको मनस्थितिमा आइसकेको छ। त्यस कारणले राज संस्था रहने कि नरहने, हामी अहिले त गयो भन्छौँ नि हामी, तर राजाप्रति आकर्षण देखिएको छ नि जनताको, पनि यसलाई पनि सधैँको लागि टुङ्ग्याउनु, जन्म सङ्ग्रहबाट माध्यमबाट टुङ्ग्याउनुपर्छ भन्छु म। यसलाई राख्नु हुँदैन, किनभने भोलि राजा सक्रिय भएको खण्डमा राजावादी सक्रिय भने द्वन्द्व सकिन्छ, देश त सधैँ द्वन्द्वमा जाने भयो, विदेशीले चलखेल गर्ने मौका पाउने भए। त्यस कारणले राज संस्थाको विषयमा पनि जन्मसङ्ग्रह हुनुपर्छ। हिन्दू राष्ट्र हुने कि सनातन हिन्दू राष्ट्र हुने कि धर्मनिरपेक्ष राष्ट्र हुने भन्ने कुरा पनि जन्मसङ्ग्रह हुनुपर्छ। र अर्को संहिताको विषयमा पनि जन्मसङ्ग्रह हुनुपर्छ। संहिता थोपारिएको चिज हो, जनताले म्यान्डेट दिएको चिज होइन। त्यस कारणले यो यसो 5 विकास क्षेत्रको कस्तो किसिमको संहिता हुने, मधेस प्रदेश मधेसी मोर्चाले मागे जस्तै मधेस प्रदेश गर्ने हो कि अथवा 5 विकास क्षेत्र 5वटा गर्ने हो कि, पहिले संहिता चाहिन्छ चाहिन्न भन्ने जन्म सङ्ग्रह गर्नु पर्यो। त्यो कतिवटा चाहिने, कतिवटा 7वटा अहिले जुन सबै पार्टीले माने त्यही 7वटा गर्ने कि के अरे नगर्ने भन्ने कुरा गर्नु पर्यो। भने यस्ता इस्युहरूमा जन्मसङ्ग्रहको माध्यमबाट टुङ्ग्याउनुपर्छ र जनतालाई भ्रममा राख्ने काम गर्नु हुँदैन कुनै पनि पार्टीले। त्यस कारणले अहिलेको यो जुन संविधान एकदम 92% कहाँ छ 92, कुन 92%ले समर्थन यस्तै संविधान हुन्छ? कुन हिन्दूवादीहरूले जसले यो संविधानलाई स्वीकार गरेका छ? त्यस कारणले मधेसीहरूले हामी स्वीकार गरेका छैनौँ भन्छन्। मधेसमा कति जनसङ्ख्या छ भनेपछि यो संविधानलाई स्वीकार गर्ने मान्छे त अल्पमतमा छन्। त्यस कारणले जन्मसङ्ग्रहको माध्यमबाट सबै इस्युमा टुङ्ग्याएर देशलाई निकास दिनुपर्छ भन्छु मैले। मेरो चाहिँ त्यो छ धारणा।
विकास भएको घटनाक्रम हेर्दा कम्युनिस्टहरूको जुन वर्चस्व छ नि, तर कम्युनिस्टहरू त्यो कुरा स्वीकार्न तयार छैन। उनीहरू हिन्दू राष्ट्रको सवालमा असाध्यै रिजिड छन्, सङ्घीयतालाई मूल एजेन्डा बनाएर हिँडेका छन् अनि जातीय विषयलाई उठान गरेर हिँडेका छन्। तपाईँले जुन विषय उठाउनुभयो यो डेमोक्रेटिक पार्टीको नेताको हैसियतले तपाईँले उठाउनुभयो, तपाईँ प्रजातन्त्रमा विश्वास गर्ने, तर त्यो मान्यता भन्दा विपरीत तागत हाबी हुँदै गएको छ, त्यो सम्भव होला र त्यो जनमतबाट त्यो पुनर्स्थापना हुने सम्भावना
नै मैले त आफ्नो विचार राखेँ। अब त्यसमा जस्तो अहिले जस्तो मेरो अन्तर्क्रिया कार्यक्रम हुँदैछ नि 15 गतेको लागि, पर्सिको लागि, त्यहाँ एमालेका साथीहरू पनि धेरै आउँछन्, माओवादीका साथीहरू बोलिरहेछन्।
15 गते
किन संस्कृति जस्तो हाम्रो जुन नेपाली संस्कृति छ नि हाम्रो माटो अनुसार यो त असाध्यै राम्रो छ नि, यो त नबुझ्या मान्छेले मात्रै हो। यो त जुन जसरी यो अरू धर्मावलम्बी, विशेष गरेर क्रिस्चियन धर्मावलम्बीहरूले जसरी हाम्रो संस्कृतिमाथि हाम्रो धर्मप्रति अलि भनौँ न आर्थिक प्रलोभन देखाएर हाम्रो धर्म संस्कृतिलाई खलबलाउने कोसिस गर्दैछन् नि, त्यसले गर्दा अहिले त विचलन आइरहेछ क्या, र त्यसमा नेताहरू फँसेका छन्। होइन भने कहाँ थियो म्यान्डेट?
त्यो आर्थिक प्रलोभनकै शिकार हो यो।
आन्दोलन म्यान्डेट थियो एकदम। अब को को छन् म भन्न ठ्याक्कै अब त्यो त के अरे खोजी पत्रकार गर्नेले भने पनि छन्, म भन्न सक्दैन, कसैको नाम भन्न सक्दैन म। तर आर्थिक यो त आन्दोलनको मेन एजेन्डा थियो, म्यान्डेट थियो। आन्दोलनको बेला नेपाललाई धर्मनिरपेक्ष बनाउनु भन्ने थियो, आन्दोलनको बेला राष्ट्र संस्थालाई हटाउनु भन्ने थियो, आन्दोलनको बेला गणतन्त्रमा जाने भन्ने थियो। राजाले नै शपथ गराएन गिरिजाबाबुलाई, मन्त्रीहरूलाई।
राजाले नै सबै गरे होइन त्यस बेला। त्यस कारण अहिले त राजा गइसक्यो होइन, तर यस्ता इस्युहरू जो जल्दा बल्दा इस्यु छन् यिनलाई सधैँको लागि सक्नुपर्छ भन्छु मैले। इस्यु राख्नु हुँदैन। त्यो इस्यु राखियो भने भोलि अहिले राजा कमजोर छन्, पूर्व राजा कमजोर छन्, भोलि बलिया भएर आयो भने के गर्ने नि? यहाँ जसले शक्ति जे गरे पनि त भयो नि। जसरी अहिले हामीले गरे, हामीले गिरिजाबाबु र प्रचण्डले गरे 12 बजेसम्म त्यो कत्रो यहाँ कस्तो स्याल हुइया भएको थियो। अहिलेको वर्तमान राष्ट्रपति प्रणब मुखर्जी त्यस बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, हामीले गरे हो भनिदिनु भयो,
12 बुँदे हामीले गराइदिएको भन्नुभयो त्यो अन्तर्राष्ट्रिय संचार।
हामीले गरे भन्नुभयो नत्र गिरिजाबाबु र प्रचण्डले कत्रो स्याल हुइया थियो। त्यसकारणले अब कता कसरी हुँदो रहेछ भन्ने कुरा त देखिया छ। अब यस्ता कुराबाट नेपाली जोगिनको लागि आफ्नो देशको राष्ट्रिय हितलाई हेर्ने हो भने यी जल्दा बल्दा इस्यु जो विवादास्पद छन् तिनलाई जनताको म्यान्डेट लिएर टुङ्ग्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले यो 15 गते अर्थात् पर्सि जो प्रज्ञा भवन कमलादीमा जो विशाल जो जुन खाले अन्तर्क्रिया गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, यो के सन्देश दिन खोजे? तपाईँले काङ्ग्रेसलाई, काङ्ग्रेसको नेतृत्वलाई कुनै न कुनै रूपमा च्यालेन्ज गर्न खोजेको कि अथवा समग्रमा मुलुकमा एउटा नयाँ वैकल्पिक तागतको निर्माण गर्ने हिसाबले, एउटा वैकल्पिक शक्ति निर्माण गर्ने हिसाबले विकल्पको खोजी गर्न खोज्नु भयो?
होइन, मैले नेताहरूलाई च्यालेन्ज गर्ने भन्ने त कुरै छैन। मैले तर सेन्ट्रल कमिटीमा के कुरा राखेको छु भने यो पार्टीले निर्णय गरेको कुरा छैन। त्यसकारणले महासमिति बोलाउनुहोस्, सभापतिलाई मैले अनुरोध गरेँ, सेन्ट्रल कमिटीमा बोलेको छु म, महासमिति बोलाउनुहोस्, महासमितिमा हामी छलफल गरौँ र निर्णय गरौँ। महासमितिले जे म्यान्डेट दिन्छ भोटिङ गरौँ। ठिक छ, धर्मनिरपेक्षवादीले तपाईँहरूले जित्नुभयो भने त्यसलाई म सहज स्वीकार गर्छु। या त मैले स्वीकार गर्नु पर्यो या त मैले पार्टी छोड्नु पर्यो, दुईटा विकल्प हो नि मेरो लागि त। या सनातन हिन्दू राष्ट्रले जित्यो भने तपाईँहरूले मान्नु पर्यो। मैले त्यही भनिरहेको छु, उहाँले मानिरहनु भएको छैन। फेस अब महासमितिको बैठक बोलाउनु भयो, त्यस बेला छलफल भयो भने त्यस बेला गरौँला। त्यसले त्यति बेलासम्म त मैले आफ्नो तयारी त गर्नु पर्यो नि। र म त के भन्छु, म त के कन्क्लुजन पुगेको छु भने पार्टीको विचारभन्दा माथि उठेर सबै पार्टीका साथीहरू र विशेष गरेर बुद्धिजीवीहरू, यो आइएनजिओहरूले धेरै हाम्रो हेर्नुहोस् देशलाई खलबल्या छ, धेरै आइएनजिओ समाजसेवाको लागि पनि काम गरिरहेका छन्, केही आइएनजिओहरूले देशलाई खलबल्याइरहेका पनि छन्। यसलाई बुझ्नु पर्यो कुन आइएनजिओ कस्तो हो के हो भनेर।
तपाईँ गृहमन्त्री पनि हुनुभयो, विभिन्न मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्नुभयो, तपाईँलाई धेरै सूचना पनि हुन्छ र कसरी राजपाटमा बाह्य तागतले खेल खेल्छन् भन्ने पनि बुझ्नु भएको छ। यो हाम्रो जुन प्रशासनिक संयन्त्र, गृह प्रशासन, आन्तरिक सुरक्षा संयन्त्र किन यस्तो कमजोर भयो? विकास भयो घटना खुल्लम खुल्ला मानिस भन्न थाले म फलाना देशको फलाना संयन्त्रसँग कार्यरत रहेर म जासुसीको काम गरिरहेको छु भन्ने, अनि त्यो पक्ष हाबी हुने, राजनीतिमा पनि त्यो पक्ष हाबी हुने यस्तो अवस्था आयो। हाम्रो ब्युरोक्रेसी र हाम्रो सुरक्षा संयन्त्र जसलाई नेतृत्व प्रदान गर्ने विभिन्न व्यक्तिहरू जसले विभिन्न समयमा फेरिँदै आएको छ, यो किन यस्तो कमजोर निरीह भयो?
यही त दुर्भाग्य हो हाम्रो देशको लागि। हिजो तपाईँले 62-63 को जनआन्दोलन भन्छौँ जुन हामी, त्योभन्दा पहिले एम्बेसीमा जाने मान्छेहरू लाज मान्थे। अहिले म फल्लो एम्बेसीमा गएर झन्डा लाउँदै जान्छन्। एम्बेसी भने कुन पद, कुन तहको पद हो त्यो, र मन्त्री भनेको कुन पद हो, उनी छैन आफ्नो। अब हुन त मन्त्री जो पनि मन्त्री भएको छ, अब भनिसाध्य पनि छैन, त्यसमा टिका टिप्पणी पनि गर्न चाहन्न। तर यसरी के देखिन्छ भने एम्बेसी धाउनेहरू, चाहे त्यो अमेरिकन एम्बेसी धाउन्, चाहे चाइनिज एम्बेसी धाउन्, चाहे इन्डियन एम्बेसी धाउन्, चाहे अब विशेष गरेर यही अथवा युरोपियन युनियनका एम्बेसीहरू छन् नि, धाउनेहरू नै आफूलाई ठुला महान मान्छे मान्छन् र तिनै महान मान्छेका कुरा जनताले पनि सुन्न लाग्यो क्या सबभन्दा दुर्भाग्य यो हो देशको लागि। अब यसलाई कसरी जगाउने, कसरी घचघच्याउने, जनतालाई बुझाउने भन्ने कुरा यो टटकारो विषय छ हेर्नुहोस्। र तपाईँ हामी जस्ता मान्छेहरू भने सब एज ए होलले हामीले जनतालाई बुझाउन सक्नुपर्छ, होइन बुझाउन सकेनौँ यस्तै मान्छेहरू जस्तो सुरक्षा निकायको कुरा गरौँ, हिजो हाम्रो सुरक्षा निकाय यति जस्तो माओवादी आन्दोलनको बेला, म तपाईँलाई सानो उदाहरण दिन्छु, दाङको घटना होइन, त्यस बेला दाङको घटना, दाङको ब्यारेकमा माओवादीले हान्दैछ भन्ने म गृहमन्त्री थिएँ, मलाई 4 दिन पहिले सूचना आयो।
कृपया।
मैले सुरक्षा निकायको सुरक्षा समितिको बैठक बोलायो गृह मन्त्रालयमा। प्यारजङ थापा जो आर्मी चिफ भएर रिटायर उहाँ आउनुहुन्थ्यो, उसमा एउटा के रायमाझी भन्ने दुईजना आउनुहुन्थ्यो, प्यारजङ फर्स्ट म्यान हुनुहुन्थ्यो र देवीराम शर्मा राष्ट्रिय अनुसन्धानको चिफ हुनुहुन्थ्यो।
र कृष्णमोहन श्रेष्ठ हाम्रो सशस्त्रको चिफ हुनुहुन्थ्यो र प्रहरीको चिफ प्रदीप शमशेर जबरा हुनुहुन्थ्यो।
सशस्त्र आइजिपी
मलाई सूचना आयो, किन अहिले हाम्रो उपराष्ट्रपति हुनुहुन्छ नि,
वर्तमानको, सरी के अरे के पुन उपराष्ट्रपति, सरी नाम पनि आएन,
नै नन्दा उहाँसँग मेरो एउटा केटो थियो, उहाँको इर्द गिर्द मेरो एउटा केटो थियो, मलाई त्यो खबर आयो, मैले त्यहाँ राखेर यसो हुँदैछ भनेर जानकारी दिएँ। त्यो हाम्रो अनुसन्धानको चिफलाई पनि आएर छ, देवीरामजीलाई पनि आएर छ, हाम्रो टर्ले गर्दा त्यो मिल्यो। अब त्यति गर्दा गर्दै पनि हान्छन् भन्ने यही दिन यही गते हान्छन् भन्ने थिएन, एक हप्ताभित्र यो यति गतेदेखि यति गतेभित्र हान्छन् भन्ने थाहा हुँदा हुँदै थाहा त भयो हामीले सबै गऱ्यौँ, तर आर्मी त सुतेर बस्यो नि त, होइन? सूचना नहुने भन्ने कुरा थिएन। अहिले पनि हामीले त्यसलाई एक्टिभाइज गऱ्यौँ भने त्यो हुनसक्छ, नहुने कुरा छैन। तर अहिले त्यस्तो समस्या पनि छैन। तर अब हाम्रो शिक्षा जुन भन्नुभयो नि विदेशीहरूको, यहाँ त कस्तो देखियो भने विदेशीहरूको चाकरी गरेर ठुलो मान्छे बन्ने, नेताहरूलाई पनि हप्काउने, फेटाहरूलाई पनि हप्काउने, नेतै त्यस्तै भएपछि अब कसलाई के भन्ने। त्यस कारणले यो देशमा पोलराइजेसन हुन जरुरी छ। हेर्नुहोस्, एउटा राष्ट्रवादी शक्ति, एउटा विदेशी दलालहरूको शक्तिमा पोलराइजेसन हुन जरुरी छ। यदि यो भयो भने मात्रै जनताले ए को कस्तो रहेछ भने थाहा पाउँछ, न त यहाँ चर्को भाषण जुन दलाल हुन्छ उसैको चर्को भाषण हुन्छ। हेर्नुहोस्, बढ्ता भाषण हुन्छ, त्यही बोल्छ, बुझ्नुभयो?
सबभन्दा बढ्ता कर्केर उही बोल्छ। त्यो ढङ्गले ध्रुवीकरण, राजनीतिक ध्रुवीकरण हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
मैले देखिरहेको छु हेर्नुहोस्, किनभने अति भयो भने त अति त खति हुन्छ नि त। अति भयो भने आफ्नो राष्ट्रको लागि पार्टीभन्दा त राष्ट्रै ठुलो हो नि, डेमोक्रेसी भन्दा पनि पार्टी राष्ट्रै ठुलो होला नि, हाम्रो देशै ठुलो होला नि त। त्यसमा सबै नेपालीहरूले यो कुरालाई विचार गर्नुपर्छ, एकदम गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली समाजमा जो हामी एनजिओ आइएनजिओको जो कुरा गर्छौँ, त्यो गाउँ गाउँ तहसम्म विभिन्न नाममा, धर्मका नाममा, मानिसहरूको जीवन उत्थान गर्ने नाममा, मानव अधिकारका नाममा, अनेकौं नाममा एडभोकेसी गर्ने नाममा जनताका जनजनमा प्रवेश गरेका छन्। हाम्रो राज्य संयन्त्र निरीह जस्तो हुँदै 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 गएको छ र समानान्तर सत्ताको रूपमा उनीहरू स्थापित भएका छन्। त्यहाँ लाखौं मानिसहरू रोजगारीको अवसर पनि उनीहरूलाई प्राप्त छ, अर्थात् आय आर्जनसँग त्यो संस्थाहरू सम्बन्धित भएर काम गरिरहेछन्, घरभित्रभित्र प्रवेश गरिसके। अब यो ढिलो भएन र भने अप्ठ्यारो स्थिति बन्दैन।
नै ढिलो भएको छ, ढिलो हुँदैछ, भएको छ, त्यसमा दुई मत छैन। तर अब मैले भने केही आइएनजीओहरू त समाजसेवाको भावनाले पनि काम गरिरहेछन् नि त, सबै त्यस्तो एकै नासे छैनन्। त यसलाई त सरकारले हेर्नु पर्यो नि त, कसले के गरिरहेछ, हाम्रो देशको आन्तरिक सुरक्षामा कसले सेन्ट लगाइरहेछ, चाहे धर्मको नाममा लगाओस् चाहे जेसुकै नाममा लगाओस्, त्यो त सरकारले हेर्ने हो नि त। अब नेतृत्व नै ढल्मलाएपछि अरू कसलाई के भन्ने? अब अहिलेका नेतृत्व तहमा भएका नेताहरूलाई हेर्नुहोस्, हिजो ठुला क्रान्तिकारी थिए, कोही के रहेछन् भन्ने त उनीका पार्टीका कार्यकर्ताले पनि चिने नि। अब त सानो उदाहरण दिन्छु तपाईँलाई, त्यो अयोग्य लडाकु भन्ने अस्ति पेरिस डाँडामा बसेका थिए नि भाइहरू, भाइ बहिनीहरू, हेर्नुहोस् तिनको बिजोग हेर्नुहोस् त, 10, 12, 14 वर्ष बच्चालाई ल्याएर बन्दुक बोकाउने, अहिले उनीहरूको व्यवस्था गर्नु परेन सरकारले, गर्नु पर्थ्यो पर्दैन थियो। मैले अर्घाखाँचीको घटनामा एकजना माओवादीको सहायक बटालियन कमान्डर आँखा दुइटै गुम्या रहेछ, अहिलेसम्म मैले एक पैसा पाएको छैन पत्रिकामा आएको थियो। हेर्नुहोस्, यो त बिचल्ली देशलाई त यो अर्काको इसारामा भएको आन्दोलन, माओवादको नाममा यहाँ त क्रिस्चियनिटी फैल्याउने र विदेशीको इसारामा देशलाई खलबल्याएर कमजोर बनाएर यो त त्यसको लागि भए आन्दोलन माओवाद त। आखिर साँच्चीकै माओवाद भए त कम्युनिस्टहरूले चिनले त माला लाउनु पर्ने नि, उनीहरूलाई फुलमालाले स्वागत गर्नुपर्ने, खै त गरेन त। त्यस कारणले यही ढोङ गरेर सत्तामा जानुको लागि ढोङ गरेर क्रिस्चियनिटीको नाममा गाई काटेर खान्छन् भन्थ्यो, त्यो त क्रिस्चियनका कोही पादरी भएर छन्, कोही केही भएर छन् होइन। त्यसैले हेर्नुहोस्, यो कुर्सीको लागि विदेशीको चाकरी गर्ने जुन मनोवृत्ति नेपाली समाजमा हाम्रो भन्नुहोस् न, तपाईँ हाम्रो सबैको भन्छु मैले, जुन बढ्यो त्यही नै दुर्भाग्य हो देशको लागि, राष्ट्रको लागि। यसलाई सबैले विवेकशील नेपाली भन्छु म, स्वाभिमानी नेपाली भन्छु म, सबैले दाजुभाइ दिदीबहिनी सबैले यो कुरालाई हृदयङ्गम गर्नुपर्छ। यो राष्ट्र हाम्रो हो र यो राष्ट्र नेपाल राष्ट्र हुनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्यो भने कसैले केही गर्न सक्दैन।
अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ। यो अहिले पछिल्लो समयमा मधेस केन्द्रित दलले उठाएको विषय, किनभने यहाँ एउटा नेता भएको हुनाले, एउटा प्रभाव भएको नेता भएको हुनाले र सत्तारूढ दलको पनि नेता, त्यो मधेस केन्द्रित दलको उठान भएको मुद्दा र कतिपय जनजाति आफूलाई बताउनेहरूले उठान गरेको मुद्दालाई कसरी हेरिनुपर्छ र तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस् है, मधेसको यो आन्दोलन जुन भयो नि, म चाहिँ यसमा अलिकति के हो भने हाम्रो पार्टी सभापति त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री पनि मधेस स्वायत्त प्रदेश भनेर सिग्नेचर भएको छ,
त्यसमा गिरिजाप्रसाद कोइरालाले पनि गर्नु भएको छ।
गर्नुभएको छ, सबैको छ,
अब मलाई यसैमा मैले जोडिदिएँ, राजेन्द्र महतो र उपेन्द्र यादव यहाँसँग म यहाँ र म जसरी कुरा गरिरहेको छु त्यसै गरी यसै गरी कुरा गर्दा उहाँहरूले के भन्नुभयो भने त्यहाँ हाम्रो आन्तरिक पक्ष मात्रै थिएन, भारतीय राजदूत पनि उपस्थित हुनुहुन्थ्यो र उहाँको उपस्थितिमा त्यो सहमति भएको हुनाले यो हाम्रो आन्तरिक मात्रै विषय होइन, छिमेकी देशको पनि विषय बन्न पुग्यो। म त चाहन्थे हामी बीच मात्रै सम्झौता गरौँ, तर उपेन्द्र यादवले भनेको कुरा हो, तर उहाँहरूले भारतीय राजदूतलाई समेत राखेर हस्ताक्षर गराउनु भयो। त्यस कारणले यो हाम्रो मात्रै विषय भएन, उनीहरूले चासो राख्नु स्वाभाविक छ। त्यसबेला गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, माधव कुमार नेपाल उहाँहरू सबै हुनुहुन्थ्यो।
सबैले
त्यसकारण उहाँहरूले त्यो कुरालाई नि ख्याल गर्नुपर्छ भनेर उहाँहरूले बोल्नु भएको थियो। प्लिज मैले जोड दिएको मात्रै यो विषय।
त्यो छ, म त्यही भन्दै थिएँ मैले, त्यो छ। त्यस कारणले हिजो मधेसमा आन्दोलन भएर 54 जना त्यस बेला शहीद भएका हुन्। मधेसमा अहिले शहीद मानेका छौँ नि हामीले मधेस आन्दोलनका साथीहरूलाई। त्यस बेला जब आन्दोलन भएको थियो हामीले त्यो निकास दिनुलाई साइन गऱ्यौँ भने अहिले मधेस प्रदेश गर्दा अब के बिग्रिन्थ्यो होइन? केही मलाई त केही अप्ठ्यारो जस्तो लागेको थिएन, किनभने यहाँ जस्तो पहाडलाई पनि यति धेरै गर्नुपर्ने, 3 करोड जनसङ्ख्या पुगेको छैन, संहिता के को यो त संहिता जान्नै गलत हो, बुझ्नु भएन? तर गइसक्यौँ हामी, हाम्रो पार्टीले स्वीकार गरेको छ। मैले मेरो आफ्नो व्यक्तिगत विचार जे भए पनि पार्टीले निर्णय गरेर मैले मानेको छु त्यसलाई, तर यो गलत कुरा हो भन्ने मेरो पहिलेबाट छ र त्यो त्यतातिर देश गइ पनि रहेछ। र मधेस प्रदेश मान्दा अहिले फेरि दोस्रो मधेस आन्दोलन यो जुन नाकाबन्दी भयो सारा भयो नि त होइन, अब कति कति यही मधेस आन्दोलनमा लगभग 100 भन्दा बढी ज्यान गइसक्यो।
लगभग 60-65 भन्दा बढीको देहान्त भयो त्यस बढी।
हेर्नुहोस् है, कति अपाङ्ग भयो होलान्, कति क्षतिपूर्ति भएको छ। त्यस कारणले गर्ने बेला गर्ने, त्यसलाई पुरा नगर्ने भन्ने कुरा यो के नेताहरूको इमान्दारी भएन, इमान्दारी निभाउनु पर्थ्यो नि। त्यसै त्यहाँ सुन्नुहोस् न, मोहन ठाकुरले ठुलो तराईको नेता, पहिले त काङ्ग्रेसकै हुनुहुन्थ्यो, काङ्ग्रेस हुँदासम्म 3 पटक उहाँले चुनाव जित्नुभयो, मधेसको नेता 2 पटक लड्नुभयो, 2 पटक हार्नुभयो। मधेसका जनतामाथि किन शङ्का गर्ने? पुस्तौँ पुस्तादेखि बसेका मान्छे छन् होला, कोही कोही टपटुइयाहरू आयो होलान्, अङ्ग्रेज नागरिकता लिएकाहरू अलिक कोही चलबलाउँदा होलान्, केही गरे होलान्। हामी सबै त के दिएका छैनौँ, सबै दिइसकेका छौँ नि यार। त्यस कारणले के हो भनेपछि मेरो त आफ्नो विचार के छ भने अहिले पनि मधेस प्रदेश हुँदा केही बिग्रिन्न, किन नेताहरू तर्सिरहेछन् म आफै बुझेको छैन। बरु पहाडलाई पनि जस्तो हामीले जनसङ्ख्या त लगभग बराबर जस्तो भइसक्यो नि त। अब अहिले पहाडीहरूको ल पहाडी र मधेसको कुरा गर्ने हो भने नगर्नुपर्ने कुरा हो यो कुरा, उठिसकेपछि कुरा आयो यो गर्दाखेरि ल पहाडीहरूको जनसङ्ख्या कति छ, थारूको जनसङ्ख्या कति छ, मुसलमानको जनसङ्ख्या कति छ, खास मधेसी भन्यो भने त्यहाँ बाहुन कति छन्, कायस्थ कति छन्, यादव कति छन्, सबै मतलब त नेपाली नै हुन् नि। कोही कोही होलान्, जासुसी गर्ने त कम मान्छे नै हुन्छन्, के नेपाली मूलका मान्छे जासुसी गर्ने छैनन् भनेपछि किन शङ्का गर्ने? त्यसलाई ठुला हृदय गरेर तिनलाई आफ्नो गराएर लगाउनु पर्थ्यो। अलिअलि चित्त नबुझाए साथीहरूलाई पनि उहाँहरूको पनि चित्त बुझ्थ्यो। मधेस प्रदेश भइदिए भए उहाँहरूले आन्दोलन गर्न पाउनुहुन्थ्यो? आज मधेस र पहाडी भन्ने कुरा हुन्थ्यो? हुन्थेन नि। त्यस कारणले गल्ती सिग्नेचर गर्ने बेला गरिसकेपछि त्यसलाई लागू गर्नु पर्थ्यो भन्ने मेरो यसमा चाहिँ मेरो स्पष्ट धारणा छ। हेर्नुहोस्,
राजनीतिमा प्रतिबद्धता जनाएपछि त्यसमा अड्नुपर्छ, गर्नुपर्छ।
एकदम बोलेपछि गर्नुपर्छ,
त समग्रमा भन्नुपर्दा म कार्यक्रमको अन्तिममा आएँ। जुन अवस्थामा हामी छौँ यसले बडा अप्ठ्यारो अवस्थातर्फ उन्मुख गरिरहेछ। यसमा सच्याउनुपर्छ, सचिनुपर्छ, अन्यथा बडा अप्ठ्यारो अवस्था सिर्जना हुन्छ।
अप्ठ्यारो
यथास्थितिमा चाहिँ मुलुक रहन सक्दैन भन्ने यहाँको भनाइ तरल राजनीति अवस्था छ।
सक्दैन।
हस्, कार्यक्रममा आइदिनु, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खुमबहादुर खड्का।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।